नेपाल सरकारले काठमाडौँ उपत्यकामा सडक विस्तार, फास्ट ट्र्याक, बाहिरी चक्रपथ निर्माणको क्रममा विस्थापित बनेका र बन्ने क्रममा रहेका उपत्यकावासीहरू अहिले पनि आन्दोलनमा छन्। उपत्यकाभित्र सडक विस्तारको काम सुरु भएसँगै सुरु भएको उनीहरूको आन्दोलन न रोकिएको छ न सडक विस्तार रोकिएको छ।
हजुर घर भत्काइदियो, घरलाई मार्नुहोस्, पेलेर मार्नु, घर पनि भत्काइदिनु, मलाई पनि मार्नुहोस्, एक दिन मर्नै पर्छ, के काम बाँच्ने भनेर रोएको हजुर। म बाँच्न काम छैन, म बुढाबुढी भइसक्यो, के गरेर खाने, कसरी लाउने, कसरी खाइरहनु पर्छ, कसरी खान पैसा पुग्दैन हजुर भनेर रोएको हजुर। धोबेले परेर मार्नु हजुर भनेर मार्छ बाँच्दैन भनेको हजुर, मलाई गाह्रो।
उनीहरूको आन्दोलन सडकमा मात्र होइन, कानुनी बाटोमा पनि छ। यो समस्या भनेको सरकारले 2033 सालमा नै सुरु गरेको योजना भए पनि जग्गा अतिक्रमण नगरी निर्बाध संरचना बनाउन दिनुको परिणाम हो। सरकारका तर्फबाट सडक विस्तारको काम सम्हालिरहेको उपत्यका विकास प्राधिकरणलाई विपक्षी बनाउँदै सर्वोच्च अदालतमा परेका धेरै मुद्दाहरूमा अहिले काम रोक्नु भन्ने अन्तरिम आदेश भएको छ।
हाम्रो स्टे अर्डर पनि पाइसकेको छ, किनभने अदालतले जितेको प्रमाण भएको कारणले गर्दाखेरि स्टे अर्डर पनि छ हामीसँग। ठिक छ, हाम्रो पनि केही व्यवस्था त के हुनु पर्यो नि। मेरो आमा प्यारालाइसिस भइरहेछ, जगतमाया मानन्धर मरिसक्यो, पूर्णमान मानन्धर मरिसक्यो, लक्ष्मीमाया महर्जन मरिसक्यो, प्रकाशको आमा तीर्थकुमारी मरिसक्यो, सम्पूर्ण यही रोडले गर्दाखेरि सबै मर्दैछन्।
तर सरकारले पीडित पक्षको मागलाई सम्बोधन नगरी बल प्रयोग गरिरहेको स्थानीयको आरोप छ। उपत्यकावासीले ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा र पहिचानलाई रक्षा गर्नुपर्ने, जनतालाई विस्थापित बनाउने गरी बनाइएका मापदण्ड खारेज गर्नुपर्ने, संविधानको धारा 25 र 37 विपरीत हुने गरी पीडित र प्रभावितसँग मन्जुरी नलिई सडक विस्तार र नागरिकलाई दीर्घकालीन प्रभाव पार्ने कुनै काम नगर्न माग गरेका छन्।
यो ठाउँमा रैथानेहरू छन्, आदिवासी जनजातिहरू छन्, स्ववासीहरू छन्। तिनीहरूको जुन अधिकार छ नि, जुन ILO 169 ले पनि दिइरहेछ, UNDP पनि दिइरहेछ, अनि विकासको नाममा चाहिँ यिनीहरूलाई चाहिँ विस्थापित गर्न पाइँदैन भन्ने बकाइदा छ कानुनहरू। तर त्यो कानुन संविधान कुनै राज्यले पालना गरेको छैन।
केही दिन अघि मात्रै नयाँ बानेश्वरमा निकालिएको र्यालीमा प्रहरीले हस्तक्षेप गरेको थियो। फास्ट ट्र्याक निर्माणमा खोकनाको पहिचान मेट्न लागेको भन्दै खोकनावासी पनि निरन्तर आन्दोलनमा छन्।
यो सिनेरियो हेर्दाखेरि त यसरी नै दमन गरेर जान्छ कि जस्तो लाग्छ। आशावादी हुनुको त कुनै उपु नै छैन, किनभने रिट जारी भएको अहिले तपाईँको 6 मन्थ भइसकेको छ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ उपत्यका विकास प्राधिकरणका प्रमुख भाइकाजी तिवारी। भाइकाजी सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते रविजी।
अब यो तपाईँ 2033 सालको मापदण्ड अनुसार नै यो गरिरहनु भएको छ भन्ने कुरा आएको छ, स्पष्ट पारिदिनुहोस् न, आदिवासी जनजाति मानिसहरू बसिरहेका छन्, के हो यो?
होइन, सबभन्दा पहिलो कुरा त आदिजाति, आदिवासी जनजाति भन्ने उपत्यकाभित्र कोही पनि हुनुहुन्न। हामी सबै नेपाली हो, नेपाली एक ढिक्का भएर बसेका छौँ। विभिन्न जात जातिमा जयस्थिति मल्लले बाँड दिएर लिएर आएको जातलाई हामीले आदिवासी भनेर त्यसलाई परिभाषा गरेर गयौँ भने त्यो लिच्छवी काठमाडौँमा पस्नुभन्दा पहिलेका राई लिम्बूलाई चाहिँ कोशीबाट लिएर आएर काठमाडौँ बसाउनु पर्यो, अनि त्यसपछि आदिवासी कुरा गर्नुपर्छ।
होइन, काठमाडौँमै त्यो छैनन्, विवाद त्यो होइन
त्योभन्दा पहिले आदिवासी ल्याउने हो भने यो मुस्ताङका झाँक्रीका दुलामा बसेका झाँक्रीहरू लिएर आएर देशभरि बसाल्नु पर्यो, अनि बल्ल हामी अरू कहाँ कहाँ बस्ने भनेर ठाउँ खोज्नुपर्छ। त्यो भएर आदिवासीको नारा दिनु गलत छ, पहिलो कुरा।
भाइकाजी, त्यो त राज्यले भनिदिएको छ नि, तपाईँले र मैले भन्ने होइन, विवाद त्यो होइन, विवाद त्यो होइन, विषय त्यो होइन, तर यो राज्यले भनिदिएको छ नि, आदिवासी जनजाति को को हुन् भनेर त भनिदिएको छ होला नि।
होइन, जनजाति आदिवासी भनेर जे जे जता जे परिभाषा गरे पनि आदिवासी भने त सयौँ शताब्दीौँ लाखौँ वर्ष पहिलादेखि बसेर जन्मेर आएको हुनु पर्यो नि।
त्यो कसले राख्ने, त्यो मापदण्ड चाहिँ कसले बनाउने, त्यति वर्षको भनेर मापदण्ड चाहिँ कसले?
राजनीतिक परिवर्तन कति भयो, कति उथल पुथल भयो। म यति मात्रै भन्न चाहन्छु, हामी सबै नेपाली हो, कोही पनि यहाँको आदिवासी होइन।
सर यो विषय होइन, यो विषयमा नजाउँ, ठिक छ, यस विषयमा नजाउँ, यो विषय होइन, ठिक छ,
जनजातिको परिभाषा राज्यले गरेको छ, त्यसलाई आरक्षण दिएको छ, त्यो जनजाति आफ्नो ठाउँमा छ, तर आदिवासी भन्ने शब्द राज्यले पहिचान गरेको छैन।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, यो विषय यो होइन, म विषयमा तपाईँलाई प्रवेश गराउन चाहन्छु। भनेपछि 33 सालको मापदण्ड अनुसार नै यो भएको भन्न चाहनुभएको छ।
हजुर, होइन, अवश्य सरकारले तोकिदिएको मापदण्ड ठिक छैन भने सही ठाउँबाट त्यसलाई परिवर्तन गर्नु पर्यो, पहिलो कुरा।
अनि 34 सालको जग्गा प्राप्ति ऐनलाई तपाईँले नजरअन्दाज गर्नुभयो भनिन्छ, 34 सालको जग्गा प्राप्ति ऐनले
होइन, नजरअन्दाज भन्ने कुरै छैन। म कोही त्यस्तो विशेष व्यक्ति होइन जसले चाहिँ भइरहेको कानुन कुल्चिएर, भइरहेको नियम कुल्चिएर केही गर्न सक्ने। यहाँ सबभन्दा पहिलो कुरा, नियम कानुनमा त्रुटि छ भने सम्बन्धित निकायबाट, अधिकार प्राप्त अधिकारीबाट, विधायकबाट, संसदबाट कुन कहाँ कसलाई कुन अधिकार छ त्यहाँबाट संशोधन गर्नु पर्यो।
अनि स्टे अर्डर छ होइन, तर सर्वोच्चले स्टे अर्डर दिएको
क्षतिपूर्तिको रकम कम भयो भने त्यहीँबाट निर्णय गर्नु पर्यो।
सर,
जग्गा जमिनमा त्यो मौलिक अहिले जुन संविधानको हक भने, संविधान भने त अस्ति त्यो 72 सालमा आयो, 71 सालमा संविधान आयो, नयाँ संविधान। त्योभन्दा पहिलेदेखि सरकारले रोकेका चिजहरू मान्छे मार्न हुन्न भनेको छ, मान्छे मार्यो भने अहिले ए नयाँ कानुन आयो मान्छे मारे पनि पाइन्छ भनेर हिँड्नु हुन्छ र?
सर, सबै तर्कहरू सबै ठाउँमा प्रयोग हुँदैनन् सर।
हिजो भएको चिजहरू खारेज गर्न सक्नु पर्यो नि।
तर्क त्यति ठुलो त्यति बलियो चिज पनि होइन सर। तर्कको कुरा नगरौँ न, फ्याक्टमा जाउँ। सर्वोच्च अदालतले स्टे अर्डर दिएको हो, त्यसपछि रिट पनि जारी भएको हो असोज 2 गते, जसको पूर्ण पाठ आउन बाँकी थियो। यसरी स्टे अर्डर भएको कुरालाई पनि व्यवस्था गरियो भन्ने आरोप छ। अनि त्यो व्यवस्था भएन त नियमलाई त मान्नु पर्ला नि।
होइन होइन होइन, यो कुरा पटक्कै हुन्न। सर्वोच्च अदालतको आदेश सर्वोच्च मात्रै होइन, जिल्ला अदालतको आदेश पनि त्यो अर्को बदर नभएसम्म सबैले मान्नै पर्छ। त्यसको विरुद्धमा जान पनि पाइन्छ, त्यसको विरुद्धमा सुनवाईको लागि माग गर्न पनि पाइन्छ। तर अदालतको आदेश टेक्ने चाहिँ त व्यक्तिले गर्नुहुन्छ होला, बेग्लै कुरा हो। तर सरकारी निकायले कहिले पनि गर्दैन, गर्न पनि हुँदैन र गर्दैन पनि। र जहाँसम्म पूर्ण पाठ आउँछ, पूर्ण पाठले जे भन्छ त्यो चिज सरकारले चाहिँ गर्नै पर्ने हुन्छ। हामी त्यसमा चाहिँ कुनै पनि विरोध गर्ने भन्ने प्रश्नै उठ्दैन। हो, माग गर्न सकिन्छ, त्रुटिपूर्ण भयो भने सच्याउ भन्न माग्न सकिन्छ, हेर्न सकिन्छ। यसलाई पुनरावलोकनको लागि आवाज भनौँ सम्बन्धित पक्ष विपक्ष दुईटै नै चाहिँ गर्ने अधिकार छ, त्यो आफ्नो ठाउँ रह्यो। तर सम्मानित अदालतको आदेश विरुद्ध गएर म यो गर्छु भन्ने कुरा छैनन्। तर जहाँसम्म मुद्दाकै कुरा छ, मुद्दामा गएका साथीहरूले पनि क्षतिपूर्ति पायो भने म घर भत्काउँछु भन्नुभएको छ। कतिले क्षतिपूर्ति लिएर मुद्दामा जाँदा जाँदा पनि घर भत्काउनको अवस्था छ। यी सबै कुराहरू जटिल छन् कि हामी ठाडो हिसाबमा हेर्दाखेरि ओहो कता के के नभयो भने ठुलो हावा फिजाउँछौँ, तर यसको निकास कसरी निकाल्ने, कसरी आम जनतालाई सुविधा हुन्छ र सरकारको योजना कसरी सफल पार्न सकिन्छ, त्यसमा विन विन दुईटैले विजयको चाहिँ कसरी ल्याउन सकिन्छ, त्यो समाधानको बाटोमा जानुपर्छ। त्यो भनेको भइरहेका कानुनमा त्रुटि छन् भने, भइरहेका नियममा त्रुटि छन् भने त्यसलाई समयमा सच्याउने र भइरहेका कानुनले सम्बोधन गरेको छैन कसरी सम्बोधन गर्न सकिन्छ भनेर त्यो ठाउँमा ल्याउने, यो काम हामी दुवै पक्ष मिलेर गर्नुपर्छ।
ठिक छ,
म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म विकास आयुक्तको नाताले मैले जनताले उठाएका प्रश्न मैले सम्बन्धित ठाउँमा घचघच्याइरहेको छु।
त्यही त। अब
म कहिले पनि त्यो मान्छे भन्छ ए यो त आफ्नो मोनोपोली हिसाबमा काम गर्छ भने यो जिन्दगी कहिल्यै पनि हुँदैन। आम दाजुभाइ दिदीबहिनीहरू मेरो आफ्नै दाजुभाइ दिदीबहिनी सम्झेर मैले मेरो सरकारी निकायमा जे आवाज उठाउनुपर्छ उठाएको छु।
अनि के यो सिलसिला चलिरहने, सरकार डोजर चलाइरहने, स्थानीयहरू आन्दोलित भइ नै रहने।
होइन होइन होइन, छैन छैन, सरकार डोजर चलाएको छैन। जनप्रतिनिधिहरूले नै यो ठाउँमा डोजर चलाउनुपर्छ, यो ठाउँमा जानुपर्छ भनेर अहिले पछिल्लो समयमा सरकारको पक्षबाट भन्दा पनि नवनिर्वाचित जनप्रतिनिधिहरूबाट नै आफ्नो टोल टोलको आफ्नो क्षेत्रको विकासको लागि उहाँहरूकै अग्रसरतामा उहाँहरूकै नेतृत्वमा यी कामहरू भइरहेका छन्। सरकारको पक्षबाट चाहिँ कुनै पनि नेतृत्वदायी भूमिका अहिले गरेको अवस्था छैन।
अनि अब यो 34 सालको जग्गा प्राप्ति ऐनले चाहिँ के भन्नु रहेछ भने क्षतिपूर्ति, मुआब्जा र रोजगारी समेतको व्यवस्था गर्नुपर्छ भनिएको रहेछ। न क्षतिपूर्ति, रोजगारी, मुआब्जाको बारेमा अथवा रोजगारी यी सबै कुराहरूको व्यवस्था नगरिकन सिधै भत्काइयो भन्ने यस्तो आरोप छ।
होइन होइन रविजी, यसमा सबभन्दा मुख्य कुरा सरकारले जग्गा प्राप्ति गर्यो भने त्यो प्रावधानमा जाने हो।
र हजुर
जग्गा प्राप्ति नगरिकनै सरकारले सडकको मापदण्ड मिचेका चिजहरू हटाउनको लागि सरकारको अर्को ऐनमा व्यवस्था छ।
हजुर,
34 सालको ऐनभन्दा पछि 45 सालको ऐन आएका छन्, पटक पटक संशोधन भएको छ, त्यो ऐनको अधिकारभित्र रहेर गरेको छ। मैले अघि पनि निवेदन गरेँ, यो कुनै पनि हामीले कटाक्ष गरेर झगडा गर्नुपर्ने अवस्था छैन। यो नियम ऐन कानुनमा भएको चिजहरू बाजिएका छन् भने ती ऐन नियम कानुन निष्क्रिय पार्न पर्ने जनप्रतिनिधि मार्फत गएर गर्नु पर्यो। मैले सुरुदेखि भनेको छु, सरकारले यदि यो काम गरेको गलत छ, यो रोक्नुपर्छ भन्ने आवाज उठ्यो भने हाम्रो पहिले सम्मानित संसदबाट समेत रोक्नु आज मैले माग गरेको छु।
अब भाइकाजीजी, न स्थानीयहरू विकास विरोधी हुन् न कोही विकास विरोधी हुन्, तर विकासको विरोधी त कोही पनि होइन
अवश्य पनि हामी विकास विरोधी छैनौँ, तर आफ्नो स्वार्थको लागि जे पनि माग्छु भन्दा कानुन बाहिर गएर त माग्न पाइन्छ, तर प्रक्रियामा गएर माग्न म सबैलाई निवेदन गर्न चाहन्छु।
हो। तर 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 सम्पदा सभ्यता भन्ने कुरालाई त ख्याल राख्नु पर्ने जरुरी हुन्छ। जस्तो तपाईँलाई म खोकनाको इक्जाम्पल दिन्छु।
होइन होइन, सम्पदा सभ्यता कानुन सुन्नुहोस्, पहिलो कुरा हेर्नुहोस् रविजी, पहिलो कुरा सम्पदा
खोकनामा 8वटा प्रोजेक्ट चल्दैछन्, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा नभए सर एक मिनट सर, म तपाईँलाई खोकनाको एउटा इक्जाम्पल दिन्छु। खोकनामा 8वटा प्रोजेक्ट, स्मार्ट सिटीदेखि लिएर फास्ट ट्र्याक 8वटा चाहिँ प्रोजेक्ट चल्छन्।
होइन होइन,
अब यो 8वटा प्रोजेक्ट चल्दा खोकनाको त पुरै बस्ती नै उठ्नुपर्ने हुन्छ, कोही पनि रहँदैनन्, सबै विस्थापित हुनुपर्ने हुन्छ। त्यस्तो हुन्छ?
सम्पदा बस्ती जोगाउनको लागि, हाम्रा पहिलाका संस्कृतिहरू जोगाउनको लागि ती सहरहरूलाई ध्वस्त नपारिकन, ती सहरहरूलाई थप नबिगारिकन, त्यस वरिपरिको ठाउँलाई कसरी विकास गर्न सकिन्छ, यो सरकारले लादेर विकास ल्याउँदैन। प्रत्येक त्यहाँका जनतासँग, त्यहाँका जनप्रतिनिधिसँग
सर, ध्वस्त पार्नुहोस्, सबै ध्वस्त पार्नुहोस्, तर स्थानीय मानिसहरूलाई व्यवस्थित गरेर, सम्पदालाई संरक्षण गरेर र संस्कृतिलाई जोगाएर गर्नुहोस्। यही मात्र हामीले ध्यान आकर्षण गराउन खोजेका हौँ।
अब अवश्य पनि यसमा म प्रतिबद्ध छु।
र यसरी स्थानीयहरू आन्दोलित भइरहने, पानीको फोरा हानिरहने अनि डोजरहरू चलिरहने हो भने त यो त कहिलेसम्म चलाइरहने यो सिलसिला?
म प्रतिबद्ध
यही मात्र भन्न खोजेको यहाँलाई।
टेलिभिजन तपाईँको कार्यको मार्फत म प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि सम्पदा बस्ती मासिने छैन, जनतालाई रुवाउने छैन, विकास निर्माणमा जनतालाई पूर्ण रूपमा सहभागिता गरेर नयाँ सहर कसरी बसाल्न सकिन्छ त्यसको लागि आम जनतासँग छलफल गरेर, जनप्रतिनिधिहरूसँग छलफल गरेर नेपाल सरकारबाट स्वीकृत गरेर मात्र काम अगाडि बढ्नेछ।
हजुर हजुर। अनि अब अर्को कुरा अन्तिम, भत्काउन त अब नयाँ नयाँ भत्काउने छँदैछ, भत्काएका बन्नेहरूको चाहिँ के योजना छ? बनाउनेतिर चाहिँ कतिको योजना छ?
यो बन्ने योजना यसपल्ट सरकारले, प्रदेश सरकारले गर्ने प्रदेश सरकारलाई, केन्द्रीय सरकारले गर्ने केन्द्रीय सरकारलाई र स्थानीय सरकारले गर्ने स्थानीय सरकारले जिम्मा लगाउँदैछ।
कुन स्पिडमा बनाउँदै हुनुहुन्छ? ओ दोष पाइहाल्नुभयो, अब त जिम्मेवारी पन्छाए जस्तो बडा बचेर जवाफ दिनुभयो भाइकाजीजी, तपाईँले बडो बचेर जवाफ दिए जस्तो भयो।
यो अनुसार चाहिँ कार्यविभाजन हुन्छ र अब सबै तहले आफ्नो जिम्मेवारी पुरा गर्छन्।
अब केही भएन भने सरकारले अथवा स्थानीय सरकारले पहिले पन्छाइदिनु भयो तपाईँले आफ्नो टाउकोबाट।
होइन, पन्छाउने होइन, सरकारले क्याटेगोरी गरेको छ। 20 किलोमिटरभन्दा लामो राजमार्गका सडकहरू, ठुला सडकहरू सरकारको भौतिक पूर्वाधार मन्त्रालयले बनाउँछ। त्योभन्दा साना स्ट्राटेजी रणनीतिक सडकहरू प्रदेश सरकारले बनाउँछ, स्थानीय सडकहरू स्थानीय सरकारले बनाउँछ। ल यो बुझ्नु, यो चिज नयाँ नयाँ उसमा बजेटमै आउँछ।
तपाईँ हुन त तपाईँलाई थाहा नभएको कुरा होइन, तैपनि म जोड लगाउन चाहन्छु, लुबु हरिसिद्धि जस्ता ठाउँहरू छन् जहाँ 1700 वर्ष पुराना चैत्यहरू भएको भनिएको छ, जुन पैसाले कहिले पनि आउन सक्दैनन्। यस्ता ठाउँहरूमा पनि ध्यान जाओस्।
होइन, ती चैत्यहरू कसरी जोगाउनु पर्छ, म आफू नै लागेर जोगाउँछु। ती चैत्यहरूलाई धुलो पार्ने, बिगार्ने, हाम्रो इतिहास मास्ने कुनै पनि काम हुन म दिन्न, व्यक्तिगत रूपमा म दिन्न। मैले सम्पदा संरक्षणमै विद्यावारिधि गरेका मान्छे हो र नेपालको मौलिकता, नेपालको सभ्यता, नेपालको इतिहास त्यो मिटाउनको नदिनको लागि चाहिँ म आफू व्यक्तिगत रूपमा र अहिले उपत्यका विकास प्राधिकरणको
हस् हस्। र सर्वसाधारण मानिसहरू तपाईँको यो प्रतिबद्धतालाई नोट गरेर रेकर्ड गरेर बसिरहनु भएको छ। समय र जानकारीको लागि सरलाई म धेरै धेरै धन्यवाद दिन।